एकैछिनपछि हामी मञ्चमा देख्ने नै छौँ। त्यसअघि को हो त केसरी थिङ, यहाँहरू सबैजना पक्कै पनि परिचित नहुन सक्छ।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा YouTube channel. Like, share, comment अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
र विशेष विशेष धन्यवाद आज यहाँ उपस्थित सम्पूर्ण अग्रजज्यू, अग्रज व्यक्तित्व, पत्रकार सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 1 पहिला लिस्ती गाविस थियो भने अहिले भोटेकोशी गाउँपालिका 1 सिन्धुपाल्चोक हाँगाती भन्ने ठाउँमा चाहिँ म जन्मेको थियो। त्यो मेरो जुन वास्तविक जीवन कहानी हो यो। मैले 9 वर्ष कुवेत बस्दाखेरि कुन मैले जीवन कहानी मैले कसरी भोग्यो होला, दुःख कसरी गरेँ होला, 9 वर्षसम्म मैले गरेको दुःख त्यो त्यसमा समाजसेवी एउटा समाजको प्रतिनिधित्व मैले कसरी निभाएँ होला। म एउटा नपढेको एउटा अनपढ चेली थियो जुन सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 1मा जन्मेको हाँगातीमा केसरी तामाङ हो। मेरो हजुरबुवाको नाम हो ताराबहादुर झाँक्री भनेपछि हाँगातीको झाँक्री भनेपछि चाहिँ जसले पनि चिन्थ्यो। र मैले त्यसैबाट मेरो आफ्नो जुन अहिले भिडियोमा हजुरहरूले देख्न सक्नुहुन्छ, मेरो एउटै महिनामा एउटै वर्षमा चाहिँ 3टा भाइ बहिनी बित्यो। त्यस पछाडि अब मैले दुःखै दुःख दुःखै दुःख गर्दाखेरि 14 वर्षको उमेरमा मलाई विवाह भयो। विवाह भएपछि मैले त्यो दुःख सहन, कष्ट दुःख सहन, बच्चा आफू जस्तै अनपढ नहोस् भनेर बच्चा पढाउनुको लागि म कुवेतको एउटा खाडी मुलुकमा पुग्यो। त्यस पछाडि मैले एउटा सामाजिक अभियन्ता समाज सेवा जुन प्रेम राई बचाउ अभियानबाट चाहिँ म सुरु भयो। अहिले लगभग 7 वर्ष भयो होला। 7 वर्षको उसमा चाहिँ म यही समाजसेवामा हिँड्दा हिँड्दा हिँड्दाखेरि नै जुन सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 1 मेलामजी तिपिनी त्यहाँ पुग्ने क्रममा चाहिँ कोरोना भाइरस एकदमै लकडाउनको बेला थियो। लकडाउनको बेलामा हामी जुन हाम्रो सामाजिक अभियन्ता कृष्ण तामाङ, हाम्रो डिआई मिडिया, हामी सबै एउटै उसमा बैरागी मोक्तान, हामी एउटै टिममा हिँड्दा हिँड्दाखेरि चाहिँ मेरो आपालाई चाहिँ कोरोना लागेको अवस्थामा बुवालाई बचाउनु सकेन। मैले एकदम बुवालाई बचाउनुको निम्ति म धेरै बोल्नै सक्दिनँ यो कुरामा, मैले आफूले एकदम भित्रैदेखि भोगेको कुरा हो यो। अनि त्यही क्रममा चाहिँ आज मैले यो म्युजिक भिडियो जुन आज सार्वजनिक हुन्छ, विशेष धन्यवाद मलाई यो आँखा खुलाइदिने विशेष विशेष धन्यवाद त विशाल पाखरिनज्यूलाई दिन चाहन्छु। भाउजू, अब तपाईँ हामीले एउटा एउटा गरौँ भनेर हामीले एउटा गीत निकाल्दाखेरि मैले आज मेरो आफ्नो एकदमै जीवन कहानी गीत जीवन बोमचानज्यू दाइले एकदमै मेरो शब्द, मेरो आफ्नो डिटेल एउटा कहानी कोरिदिनु भयो र स्वर शब्द मलाई सहयोग एकदमै आर्थिक बौद्धिक एकदम रूपमा चाहिँ हाम्रो एकदमै विशाल पाखरिन गायक विशाल पाखरिन सम्पत सबै उहाँले नै मलाई दिनुभएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। भिडियोको लागि एकदमै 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 दुःख गरेर रात दिन नखाई नसुतिकन जुन गायक तथा सङ्गीतकार बैरागी मोक्तानले मलाई साथ दिनुभएको छ भनेदेखि मलाई जुन भिडियोमा खेल्नुको लागि मलाई एकदम हौसला साथ सपोर्ट दिएर एउटा उहाँ शङ्खसोवा जिल्लाको हुनुहुन्छ एउटा मोडल उहाँ दिप कुलुङ राईजीले मलाई एकदमै साथ सपोर्ट हौसला दिनुभएको छ। अनि हाम्रो कविता ठोकोर मेरो मितिनीज्यू, अब नाम काट्नुहुन्न भन्नुहुन्छ, हामी सबजनाले खेलेर एकदमै भिडियोको मार्मिक मेरो आफ्नो वास्तविक जीवन कहानी छ। त्यसमा सबैजनाले एकदमै ध्यान लिएर सुनिदिनु होला। विशेष धन्यवाद त मेरो आफ्नो मेरो माइती खालाको आज यति धेरै मलाई कोही छैन, मेरो एउटा मात्रै भाइ छ जस्तो लाग्छ, तर मेरो माइतीहरू धेरै हुनुहुन्छ। आज विशेष अतिथि हाउडे दोर्जे दाईलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। मेरो आफ्नै ठुलो बुवाको छोरा वीरेश शेर्पाज्यूलाई धन्यवाद दिन चाहन्छु। आज मञ्चमा आएर उभिदिनु भयो, मेरो लागि मलाई हौसला दिनुभयो। जुन पत्रकारज्यूहरू सम्पूर्ण जनलय हाम्रो श्याम कुलुङ सरको त म त नामै बिर्सिन्छु, राम्रो नराम्रो भन्नुहुन्छ, सबैजनालाई एकदमै भित्रदेखि नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। लासो फ्याफुला, म धेरै बोल्न सक्दिनँ, सबैजनालाई विशेष विशेष धन्यवाद। लासो फ्याफुला भन्न चाहन्छु।
साँच्चै नै चैत त पुर्णेको मेलामा यिनै वनपाखा यिनै सहरको क्षेत्रमा पनि एउटा चैत पुर्णे लाग्ने, त्यो चैत पुर्णे पनि हामी एउटा मतवालेहरूकै एउटा चाडलाई भनौँ, एउटा जात्रा मेलालाई भनौँ, त्यसलाई समेटेर बनाएको यो मौलिक शब्द छ चैत त पुर्णेको मेलामा। यो नामै काफी छ कि चैत त पुर्णेको मेलामा साँच्चै विभिन्न व्यक्तिहरूले ए यो झ्याउरे गीतहरू यो यस्तो गीतमा पनि यस्तो गीत पनि गीत भनिन्छ भन्ने पनि चलन छ, तर यो झ्याउरे गीत साँच्चै नै बलियो छ। यो झ्याउरे गीतहरूले साँच्चै नै कुना कुनाको जुन वेदनाहरू बोकेको छ, देश परदेशको कथाहरू बोकेको छ, भन्ज्याङ चौतारीहरूको कथा बोकेको छ, खोला नाला र वनपाखा अनि मेलापात मात्रै नभएर गोठालाहरूको पनि पिरमर्का अनि आफूमा घटेको घटनालाई पनि यसै गीतमा गाँसिएको छ। यो गीतले पूर्व पश्चिम उत्तर दक्षिणका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको वेदनालाई साँच्चै मेरै जस्तो कथा रहेछ भन्ने सम्मको यो गीतले जुन कथा बोकेको छ, यसै गीतलाई चाहिँ बजारमा ल्याउनको लागि आज जुन हामी सबैजनाको बिचबाट सार्वजनिक गर्दैछौँ, जुन गीत सङ्गीतले आज साँच्चै आत्महत्या गर्ने व्यक्तिहरूलाई पनि बचाएको क्षणहरू सर्वविदितै छ। गीत सङ्गीतले परदेशमा बसेका चेलीबेटीहरूलाई पनि साँच्चै आफ्नै स्वदेशको बाबुआमा, आफ्नै दाजुभाइ दिदीबहिनीहरू, आफ्नै पाखा पखेरा र तिनै भन्ज्याङ चौतारीहरू, तिनै खोला नालाहरू, तिनै वन जङ्गलहरू, तिनै गोठाला जाँदाको तिनै थुम्काहरूलाई साँच्चै नै परदेशी चेलीबेटीहरूलाई र दाजुभाइ सबैलाई सम्झना दिने एउटा गीत सङ्गीत हो, जुन गीत सङ्गीत साँच्चै नै यस देश नेपालको खम्बा नै भन्दा पनि केही फरक पर्दैन। जुनसुकै व्यक्तिको मनमनमा गाँसिन पुग्ने गीत सङ्गीत, जुनसुकै क्षेत्रमा गुन्जिन पुग्ने गीत सङ्गीत, जुनसुकै मेलापातहरूमा, जुनसुकै वनजङ्गलहरूमा गाउने पनि गीत सङ्गीत साँच्चै यो हाम्रो मुटुमा रहेको छ। यही गीत सङ्गीतले साँच्चै भन्ने हो भनेदेखि यो देशको शान र मान पनि बढाएको छ। यो तपाईँ हामीले पक्कै पनि अवगत नै छौँ। त्यसैले यिनै गीत सङ्गीतलाई आत्मसात गर्दै गर्दा जुन भेगबाट सङ्घर्ष गर्दै यो सहरको क्षेत्रमा आएर पनि समाजसेवा मात्रै नभएर आफ्ना मनमा लागेका वेदनाहरूलाई गीत सङ्गीतमा रूपान्तरण गरेर देश तथा विदेशमा विश्वभरि छरिएर बसेका आम गीत सङ्गीत प्रेमी मनहरूको मन मस्तिष्कमा पुर्याउनको लागि जुन जोडतोडका साथ यस गीतलाई बाहिर निकाल्नको लागि एकदमै अग्रसर भएर अगाडि बढ्नु भएको छ मेरो आदरणीय भाउजू, तपाईँहरूको चेली, तपाईँहरूको छोरी, तपाईँहरूकै जिल्लाको एउटा चेली र यस देश नेपालकै एउटा चेली र समाजसेवी, साँच्चै नै उहाँले यो आँट गर्नु भएको छ कि यो कल्पना गर्न पनि गाह्रो हुन्छ। गीत सङ्गीतलाई सबैजनाले कमेन्ट गर्न त धेरै सजिलो हुन्छ, तर गीत सङ्गीतलाई बजारमा ल्याउनको लागि यति गाह्रो हुन्छ, यति कठिनाइ हुन्छ, यति साह्रो पर्छ। साँच्चै यसपाल केसरी मेरो आदरणीय भाउजूले अनुभव लिएको छ।
यस गीतबाट पोख्दै हुनुहुन्छ, त्यो कस्तो बनेको छ र के कस्तो बनेको रहेछ भन्ने अब हामी केही समय पछि हामी प्रश्न हुनेछौँ। त्यसै गरी उहाँको फुपू पनि हुनुहुन्छ, पक्कै पनि मेरो भदैनीले के खालको प्रगति गर्नुभएको रहेछ र उहाँले के गरेको रहेछ भनेर हेर्नको लागि उमेरले उहाँहरू धेरै पाको हुनुहुन्छ, तैपनि अघिदेखि नै धैर्य गरेर बसिराख्नु भएको छ। उहाँहरू दुवैजनालाई खदा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। गीत सङ्गीत भनेको यस्तो चिज हो जसले जीवन्त बोकेको हुन्छ र जीवनको हरेक व्यक्तिको जीवनमा एउटा एउटा कथा हुन्छ, जुन कथाहरूलाई गीतको माध्यमबाट पोख्ने गर्दछन्। जसरी नै कसैको माया प्रेमको कथा हुनसक्छ, कसैको गाउँठाउँको समाजको सामाजिक कथा हुनसक्छ, कसैको व्यक्तिगत कथाहरू, त्यही कथाहरू पोख्ने क्रममा आज त्यस्तो गीत बनेको छ जुन चैत पुर्णेको मेला।
हामी धेरैवटा जात अनि धेरैवटा भेष अनि धेरैवटा भाषा भएको देशमा जन्मेका छौँ। सबैको आफ्नो आफ्नो समुदाय छ, आफ्नो आफ्नो समुदायका गीतहरू बन्छन्। विशेष गरी तामाङ समुदायको एकदमै यो चर्चित सेलो गीत, त्यसै गरी हाम्रो तामाङ सेलो जुवारीका अग्रज कलाकारहरूको हामीले नाम सुन्दै आएका थियौँ। पछिल्लो समयमा गीत सङ्गीतसँग जोडिएर आएको नाम हो केसरी थिङ। उहाँ चाहिँ विदेशमै बस्नुहुन्थ्यो। उहाँ विदेशमै रहँदाखेरि मैले उहाँको नाम सुनेको थिएँ। त्यति बेला उहाँलाई सामाजिक अभियन्ताको रूपमा चिनेका थियौँ। आज हामीले तामाङ सेलोको रूपमा चिन्न पाएका छौँ। एकचोटि जोरदार तालीका साथमा हामी केसरी थिङज्यूलाई सम्मान अनि उहाँलाई हौसला प्रदान गर्दछौँ।
र गीतको सन्देशबाट हामीले उद्धार गरेर चाहिँ भोलि आउने हाम्रो सन्तानहरूलाई हामीले यो जगेर्ना गर्नुको लागि पनि हामीले यो उद्धार गर्नुपर्ने रहेछ। मैले अभिनय मात्रै गरेको थियो। आज चाहिँ मैले एकदमै हिजोको दिनमा मैले बितेको दिनहरू मेरो याद आयो, किनभने मैले पनि 29 वर्षमा मेरो 5वटा बच्चा जन्मेर मैले दुःखकै कारणले हो हामीले देश छोड्ने भनेको नै। सुखले चाहिँ कोही पनि जाँदैन विदेशमा। हेर्नुहोस्, एउटा दुःखकै कारणले विदेशमा जान्छ, सुखको कारणले जाने भनेको चाहिँ यस्तै अब भनौँ न भिजिट भिसाहरू लाएर सम्पत्ति कमाइरहेछ, बाउबाजेले कमाएको आफूले पनि कमाइरहेछ भने चाहिँ यसो मनोरञ्जन भिजिटमा यसो घुमघाम गर्न चाहिँ त्यसलाई चाहिँ अलिकति सुखको कारणले गएको भनिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। जुन कुरामा देश विदेश गएर दुःख गरेको भने चाहिँ आफ्नो भविष्यको लागि भन्दा पनि आफ्नो छोराछोरीको लागि नै मान्छेले आफ्नो परिवार छोडेर विदेश लाग्नुपर्ने छ। मैले पनि 5वटा बच्चा छोडेर 15 महिनाको बच्चा छोडेर म पनि विदेश लागेँ। मैले पनि दुःख गर्यो। यही दुःख चाहिँ यही बहिनीले त्योभन्दा 4 खण्डको चाहिँ उहाँले बढी मात्रामा भोग्नु परेछ। किनभने मैले चाहिँ अर्काको देशमा गएर भाँडो माझ्नु पर्यो, दुःख गर्नु पर्यो। अर्काको बच्चा आफ्नो 5वटा बच्चा छोडेर गएर अर्काको 9वटा बच्चा चाहिँ मुसलमानको 9वटा बच्चा चाहिँ मैले स्याहारेर आउनु पर्यो। तर उहाँले त त्यो दिन बिताएर पनि यो ठाउँमा आउनु भएर पनि उहाँले आफ्नो सन्तानहरू पनि गुमाउनु परेको, उहाँले त्यो अवस्थाहरू त्यो दिनहरू बिताउनु परेको रहेछ भनेर धेरै नै मन दुख्यो। म कलाकार भएको कारणले मात्रै होइन, हामी मानव हो। मानवले यो कुरालाई सबैलाई मुटुमा छुन्छ, छुँदो रहेछ। अझ भोगेर आउनलाई चाहिँ किनभने त्यो बितिसकेको दिनलाई पनि आज रमाइराखेको भए पनि हिजोको दिन सम्झिँदाखेरि आँसु बग्दो रहेछ। अहिले म त्यो गर्दा गर्दै पनि म अब यो कला क्षेत्रमा चाहिँ लागि पर्नुपर्छ। आज त मैले 56 वर्ष भयो। मेरो यो समयसम्म मैले कला क्षेत्रमा धेरै योगदान गरिरहेको छु। अहिलेसम्म म हिँडिरहेको छु, गरिरहेको छु। र मैले फिल्म पनि बनाएको छु। मेरो फिल्मको नाम चाहिँ दोखाङ हो।
आज मैले सिन्धुपाल्चोक जिल्लामा बच्ची बाजा र सिन्धु महोत्सवमा योभन्दा 30 वर्ष अगाडि होला बच्ची बहादुर टुङ्ना बजाएर मलाई सानो प्रमाणपत्र पाएको थिएँ, यति खुसी भएको थियो कुरै नगरौँ। यो प्रमाणपत्र चाहिँ किन पाउँदो रहेछ भनेर प्रमाणपत्र किनेर नै पाइँदैन। यो मायाको चिन्ह भने त कहाँ हो कहाँ, एउटा खेसरकै एउटा लेखेर दिनुभएको थियो के अरे सिन्धु महोत्सवमा। तर मलाई के अरे मेरो बितेको बाउ बुवा के अरे त्यो दिनमा देखेको जस्तो भयो, म यति खुसी भएँ। म सिन्धु महोत्सवमा टुङ्ना र के अरे बच्ची बाजा फुकेर मैले कला देखाएको थिएँ। त्यस कारणले गर्दा कलाकार होस् चाहे मिडिया होस् चाहे के अरे जोसुकै होस्, एकैचोटि एकदम पपुलर भएर के अरे त्यो एकदम ऊ हुँदैन। सानोतिनोदेखि नै के अरे सानोदेखि नै माथि पुग्ने हो। केसरी तामाङ अहिले फर्स्टचोटि आज हामीले गीत सुन्नु पायौँ। अघि गीत सुन्दै गर्दाखेरि भिजुअल हेर्दै गर्दाखेरि कोही पनि बोल्नु भएको थिएन, यहाँ सबै निराश भएर बसिरहनु भएको थियो। त्यो दुःख पाएको मान्छेले कतिले आँसु झारे होला। मैले पनि धेरै के अरे आँसु थाम्ने कोसिस गरेँ, तर मैले थामेँ। म केटा हो, रुनु हुँदैन भन्ने मेरो मान्यता हो। त्यस कारणले गर्दा म आँट गरेँ हो। त्यस कारणले गर्दा दुःख सबैले पाएको हुन्छ, कसैले धेरै पाएको हुन्छ, कसैले थोरै पाएको हुन्छ। त्यस कारणले गर्दा हामी आत्तिनु हुँदैन। सुख पायो भनेर मात्तिनु पनि हुँदैन, दुःख पायो भनेर आत्तिनु हुँदैन भनेर एउटा बुढापाकाले भन्ने गर्छन्, त्यही हो कुरा। त्यस कारणले गर्दा हाम्रो जिन्दगीमा राम्रो नराम्रो कुरा आइरहेको छ, त्यो काम कुराहरू त्यो गाह्रो साह्रोमा पार गर्दै गयौँ भने हामी अवश्य पुग्न सक्छ, सफल हुन्छौँ। अर्को कुरा, गीत भर्खरै हामीले सुन्यौँ। तपाईँको गीत के अरे तपाईँहरू नि मिडिया ग्रुप हुनुहुन्छ। गीत भनेको लिस्तीको गीत मात्रै गीत बन्दैन, लिस्तीको मान्छेले स्याबास भनेर मात्रै पुग्दैन, सिन्धुपाल्चोकको मान्छेले मात्रै स्याबास एकदम राम्रो भनेर पुग्दैन। 77 जिल्लामा फैलोस्, स्वदेश विदेशमा सबैमा फैलोस्, तपाईँहरू एकदम ऊर्जा ऊर्जाको प्रगति होस्। अर्को कुरा के हो भने जतिसुकै यो प्रोग्राममा धेरै मान्छे हुनुहुन्न, अहिले कोभिडको कारणले गर्दा पनि होला, मान्छे चाहिँ हजारौँजना मान्छे प्रोग्राममा पुगेर चाहिँ त्यो प्रोग्राम राम्रो हुने होइन। महत्त्वपूर्ण मान्छेहरू आइपुग्नु पर्यो, महत्त्वपूर्ण व्यक्ति उपस्थित होस्। त्यो कार्यक्रममा 10-15 जना किन नहोस्, त्यो महत्त्वपूर्ण कार्यक्रम हुन्छ। त्यो मैले बुझेको छु। यहाँ महत्त्वपूर्ण अङ्गहरू आउनु भएको छ, त्यसको 14 अङ्ग भन्नुहुन्छ। मिडिया साथीहरू आउनु भएको छ, कलाकार साथीहरू आउनु भएको छ, यहाँ सांस्कृतिक सङ्घको यहाँ धेरै अब हामीले नचिनेको पनि हुनसक्छ। त्यस कारणले गर्दा यहाँ मलाई जहिले पनि यो कस्तो डल्ले मान्छे यार, तपाईँ त नाममा त ठुलो छ, कस्तो डल्ले मान्छे भन्नुहुन्थ्यो। आज यहाँ कार्कीज्यूले मलाई ह्यान्डसम भन्नुभयो, खुसी लाग्यो मलाई। त्यस कारणले गर्दा तपाईँको टिम अगाडि बढ्नुहोस्। व्यक्ति कहिले पनि एक्लो लडेर सफल हुन्न। टिम हुनुहुन्छ तपाईँहरूको, कलाकार टिम, मिडिया टिम तपाईँहरू हुनुहुन्छ, अगाडि बढ्नुहोस्। दोर्जे लामालाई नछुटाउनु होला, कुनै पनि राम्रो महत्त्वपूर्ण काम गर्ने ठाउँमा मलाई नछुटाउनु होला। आजको यो कार्यक्रम सफल होस् भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। फ्याफुल्ला टसिदिल्ले लस्सो।
आजका प्रमुख अतिथिज्यूले यहाँहरूको जोरदार तालीले उहाँलाई सम्मान गरौँ। यसै गरी जीवन बमजनज्यू हुनुहुन्छ, उहाँको दर्जनौँ शब्दहरू लेखेर शब्दहरू लेख्दै गाउँदै चिर परिचित नाम जीवन बमजन हुनुहुन्छ। उहाँलाई पनि मायाको चिनोसहित उहाँलाई सम्मान गर्दै हुनुहुन्छ आजको प्रमुख अतिथिज्यूले, साथै यहाँहरूको जोरदार तालीको साथमा। यसै गरी विशाल योन्जन एरेन्जर हुनुहुन्छ, उहाँलाई पनि यसै गरी उहाँ हुनुहुन्न। त्यसै गरी विशाल कला केन्द्रलाई पनि यहाँ विशाल पाखरिन सङ्गीतकार पनि हुनुहुन्छ, उहाँ अभिनय पनि गर्नुभएको छ, उहाँले आफ्नै स्वर भर्नुभएको छ। विशाल पाखरिनज्यूलाई पनि मायाको चिनोसहित उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। त्यसै गरी यहाँको टिम हाम्रो केसरी तामाङज्यूले, जसले उहाँ समाजसेवी तथा अहिले गायिका पनि बन्नुभएको छ, उहाँलाई पनि खाता लगाएर सम्मान गर्दै हुनुहुन्छ आजका प्रमुख अतिथिज्यूले। यसै गरी केसरी दोङ यस गीतमा अभिनय गर्नुभएको छ, उहाँलाई पनि खाता लगाएर सम्मान गर्दै हुनुहुन्छ हाम्रा आजका प्रमुख अतिथिज्यूले। केसरी दोङ हाम्रो केसरी तामाङ थिङको सम्धिनी मितिनी, सरी मितिनी हुँदो रहेछ, सम्धिनी भने मैले, त्यसै उहाँलाई पनि सम्मान गर्दै हुनुहुन्छ। यसै गरी कविता थोगर पनि हुनुहुन्छ, उहाँलाई यहाँ आज यस भिडियोमा अभिनय गर्नुहुने कविता थोगरज्यूलाई पनि खता लगाएर सम्मान गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। कविता थोगर। यसै गरी दीपक कुलुङजी हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनोसहित उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कृष्ण तामाङजी हुनुहुन्छ, कृष्ण तामाङज्यूलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनुहुन्छ कृष्ण तामाङ। अब भने उहाँलाई सम्मान गर्ने कार्यक्रम सकिएको छ। उहाँहरूको यस गीतमा भूमिका के कस्तो रह्यो?
De bongala thar kangen de thobo dona phungsi pala char limlang muse pani sem ngala tar kenta paksam ale thobo nila char